राम्रोसँग पकाउनेछौँ साथीहरू, हामीले फिस फ्राई गर्नेछौँ। मिडियम फ्लेमको साथमा साथीहरू हामी फिस फ्राई गर्दैछौँ। फिसलाई तार्दैछौँ साथीहरू, निकाल्दैछौँ, पाकिसक्यो।
भिडियो त ठिक भयो तर सिजनले भुत्ता भएन नि त। चाकन निकाल्ने।
ल है साथीहरू, हाम्रो फिस फ्राई हुँदैछ साथीहरू। हेर्नुहोस् साथीहरू, हाम्रो एकदम बोइल भइसकेको छ साथीहरू। फिस राखेर पनि फिस करी बोइल भइसक्यो साथीहरू। हजुर साथीहरू, हाम्रो चाहिँ फिस करी पाकिसकेको छ साथीहरू। हेर्नुहोस्, हाम्रो सम्पूर्ण कुराहरू एड गरेर चाहिँ हामी पकाइसकेका छौँ। हाम्रो फिस करी पाकिसक्यो साथीहरू। फिस करी आज हाम्रो बन्यो साथीहरू। हेर्नुहोस्, खानको लागि एकदम योग्य भइसकेको छ साथीहरू। हेर्नुहोस् फिस करी है त साथीहरू, एकदम हेर्नुहोस् हाम्रो फिस करी पाकिसक्यो साथीहरू। हेर्नुहोस्। Hello friends, welcome to my channel, our vlog channel, हाम्रो ब्लग च्यानल। हजुरहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, अवश्य पनि साथीहरू तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु साथीहरू। मेरो भिडियोलाई पुरा मात्रामा हेरिदिनु होला। हजुरहरूले पुरा मात्रामा हेरिदिनु भयो भने मेरो वाच टाइम घन्टा पनि बढ्नेछ साथीहरू। यस मेरो च्यानलमा रहेका भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर राख्नुहोला यस मेरो हाम्रो ब्लग च्यानललाई साथीहरू। आगामी दिनहरूमा यस्तै खाले रेसिपीहरू हजुरहरू माझमा अवश्य पनि लिएर आउनेछु साथीहरू। हुन्छ त साथीहरू, आजको हाम्रो रेसिपी कस्तो भयो त, हाम्रो रेसिपीलाई लागिहाल्यो है त साथीहरू। ल है त साथीहरू, आज हाम्रो फिस करी बन्दैछ। हेर्नुहोस्, खुर्सानीको धुलो, नुन, मिक्स मसला, बेसार सम्पूर्ण कुरा राखेर मिक्स गर्दैछु साथीहरू। आज यस माछालाई चाहिँ अब मिक्स गरेर फेरि फ्राई गर्नेछौँ साथीहरू। टमाटर, प्याज, जिरा, धनियाँ, तोरीको पेस्ट रहेको छ साथीहरू। सोप। आज हाम्रो फिस करी बन्नेछ साथीहरू। हेर्नुहोस्, कागती राख्दै हुनुहुन्छ दाइले, फ्राईको लागि तेल राख्दै हुनुहुन्छ, माछालाई मिक्स गर्दै हुनुहुन्छ साथीहरू। मिक्स मसला, बेसार, नुन, धुलो खुर्सानी लगाएर मिक्स गर्दै हुनुहुन्छ। साथै कागतीको रस पनि लगाएर मिक्स गर्दै हुनुहुन्छ साथीहरू। अब हामी फ्राई गर्नेछौँ यसलाई। हजुर साथीहरू, आज हाम्रो फिस फ्राई हुँदैछ साथीहरू। हेर्नुहोस्, तेलमा फ्राई गर्दैछौँ साथीहरू, फिस फ्राई गर्दैछौँ साथीहरू आज। ल है त साथीहरू, हाम्रो फिस फ्राई हुँदैछ। आज फिस करी बनाएर खानेछौँ साथीहरू हामीले। फिस फ्राई हुँदैछ साथीहरू। फिस फ्राई गर्नलाई हल्का टाइम लाग्नेछ साथीहरू है, थोरै समय ल्याउनु पर्ने हुन्छ फिस फ्राईको लागि, अलि टाइम लाग्छ। राम्रोसँग पकाउनेछौँ साथीहरू, हामीले फिस फ्राई गर्नेछौँ। मिडियम फ्लेमको साथमा साथीहरू हामी फिस फ्राई गर्दैछौँ। फिसलाई तार्दैछौँ साथीहरू, निकाल्दैछौँ, पाकिसक्यो।
त ठिक भयो, तर सिजनले भुत्ता भएन नि त। ताकन निकाल्ने।
ल है साथीहरू, हाम्रो फिस फ्राई हुँदैछ साथीहरू। हामीले फिसलाई चाहिँ फर्काएका छौँ साथीहरू, माछालाई फर्काएका छौँ। एक साइड पाकिसक्यो, एक साइड पकाउन बाँकी छ साथीहरू। ल है त साथीहरू, हाम्रो फिस फ्राई भइसकेको छ, लगभग पाकिसक्यो साथीहरू, फिस फ्राई भइसक्यो हो। फिस फ्राईको लागि केही समय लाग्ने भएको कारणले अलि टाइम लेट भयो साथीहरू। ल है त साथीहरू, हामीले तेल राखिसकेका छौँ। आज हाम्रो फिस करी हुँदैछ साथीहरू, हेर्नुहोस्। हामीले फिसलाई पनि तारेर राखिसकेका छौँ, तेलमा तारेर है त साथीहरू। आज हाम्रो फिस करी हुँदैछ है त साथीहरू। हजुरहरूलाई अन्तिमसम्म अवश्य पनि देखाउने नै छु साथीहरू। ल है त साथीहरू, हामीले दालचिनीको पात, खुर्सानीहरू, जिराहरू, धनियाँ राखिसकेका छौँ। प्याज राख्दैछौँ साथीहरू हामीले। साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ लसुन अदुवाको पेस्ट यहाँ रहेको छ साथीहरू है। लसुन अदुवाको पेस्ट हो यो। साथै टमाटर त्यता, प्याज यता तेलमा तारिसकेका छौँ साथीहरू, तार्दैछौँ, पकाउँदैछौँ। टमाटर पनि राख्यौँ साथीहरू हामीले, अब पकाउँदैछौँ साथीहरू। थोरै बेसार राख्नेछौँ साथीहरू हामीले। धुलो खोर्सानी राख्दैछौँ। साथै नुन हजुरहरूको स्वाद अनुसार राख्नुहोला साथीहरू। केही समय हामी छोपेर राख्नेछौँ टमाटरलाई मसिनो बनाउनको लागि, ग्रेभी बनाउनको लागि टमाटर अनि प्याजलाई साथीहरू है। लसुन अदुवाको पेस्ट राखिसक्नुभयो साथीहरू दाइले। यसमा छ साथीहरू धनियाँ, जिरा अनि तोरीको सिड चाहिँ एकदम मसिनो पारिएको छ साथीहरू, पेस्ट बनाइएको छ, राखिसक्नुभयो। तिन तिनवटा पेस्टहरू राखिसक्नुभयो साथीहरू हाम्रो दाइले। ग्रेभी हुँदैछ साथीहरू, ग्रेभी हुँदैछ फिस करीको लागि। फेरि पनि केही समय हामी छोपेर राख्नेछौँ।
त्यत्रो खाँदिनँ बाख्रा निकाल्दिनँ।
सोप पनि राखेका छौँ साथीहरू हामीले, फिस करीको लागि सोप पनि राखिसक्यौँ।
ग्रेभी उठ्दैछ साथीहरू, ग्रेभी बन्दैछ फिस करीको लागि। हाम्रो ग्रेभी पानी राखेर रस पनि बोइल भइसकेको छ साथीहरू। हामी फिसलाई राख्दैछौँ करीमा। हेर्नुहोस्, हामीले राखिसक्यौँ। फिस फ्राई गरेर पनि हामी पानीमा रसमा राखिसक्यौँ, करीमा राखिसक्यौँ है साथीहरू। केही समय छोपेर राख्नेछौँ हामीले साथीहरू। अब हाम्रो खानको लागि लगभग योग्य भइसक्नेछ केही समयपछि साथीहरू। हेर्नुहोस् साथीहरू, हाम्रो एकदम बोइल भइसकेको छ साथीहरू। फिस राखेर पनि फिस करी बोइल भइसक्यो साथीहरू। हजुर साथीहरू, हाम्रो चाहिँ फिस करी पाकिसकेको छ साथीहरू। हेर्नुहोस्, हाम्रो सम्पूर्ण कुराहरू एड गरेर चाहिँ हामी पकाइसकेका छौँ। हाम्रो फिस करी पाकिसक्यो साथीहरू। फिस करी आज हाम्रो बन्यो साथीहरू। हेर्नुहोस्, खानको लागि एकदम योग्य भइसकेको छ साथीहरू। हेर्नुहोस् फिस करी है त साथीहरू, एकदम हेर्नुहोस् हाम्रो फिस करी पाकिसक्यो साथीहरू। हेर्नुहोस् ल है त साथीहरू, खानको लागि योग्य भइसक्यो हाम्रो फिस करी। हजुर साथीहरू, हाम्रो खाना पनि तयारी भइसक्यो। फिस करी यता देख्न सक्नुहुन्छ हजुरहरूले। दाल पनि बनाएका थियौँ साथीहरू। हामी अब खान लागेका छौँ साथीहरू। हुन्छ त साथीहरू, हजुरहरू पनि आउनुहोस्, सँगै मिलेर खाउला। आजको लागि अब हामी यति नै है साथीहरू। आजको लागि फिस करी पनि पाकिसक्यो, अब खान लागेका छौँ हामीहरू। हुन्छ त आजको लागि यति नै। अर्को नयाँ रेसिपीको साथमा उपस्थित हुने नै छौँ साथीहरू। हुन्छ त साथीहरू, यस्तै नयाँ रेसिपीको लागि, यस्तै यस्तै रेसिपीको लागि मेरो च्यानल हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू।